आदरणीय विश्वभरि फैलिएर रहनुभएका सम्पूर्ण पवित्र आत्माहरूलाई सर्वप्रथम उनी साक्षात् सत्य परमेश्वरको आशीर्वाद, त्यसपछि मेरो हृदयदेखिकै नमस्कार। आज फेरि म परमेश्वर सम्बन्धी आफूले जानेका केही ज्ञान गुणका कुराहरू लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। अब मैले यसभन्दा अगाडिका भिडियोहरूमा के भनेको थिएँ भन्दाखेरि हाम्रो राष्ट्रको अहिलेको समसामयिक परिस्थितिमा हामी सम्पूर्ण राष्ट्रवासीले, राष्ट्रभक्त राष्ट्रवादी सम्पूर्ण पवित्र आत्माहरूले परमेश्वरको शक्तिलाई यहाँ सक्रिय गराउन सकौँ, परमेश्वरको शरण पर्न जानौँ, हाम्रो राष्ट्रिय समस्या सदाको निम्ति हल हुन्छ। होइन भने अब सत्ययुगमा पनि यो युद्ध कहिले टुङ्गो लाएन, त्रेतामा टुङ्गो लाएन, द्वापरमा टुङ्गो लाएन, यो त कलियुग हो। यो देशमा शान्ति कल्पनामा मात्रै हुन्छ, यथार्थमा हुन पाउँदैन है। अब हामी यो दुःख पाउने बस्ने हो र हाम्रो यसभन्दा अगाडिका जति पनि चलेका धर्मका धर्मशक्तिहरूको सहायताबाट यो शान्त हुनेवाला छैन है। र अब यो हो, अब जानौँ है, सबैको मनमा यदि साँचो अर्थमा राष्ट्रको माया हो, हाम्रो समाजको माया हो, हामी व्यक्तिको, परिवारको, समाजको र राष्ट्रको अन्तर्राष्ट्रिय स्तरमा उन्नति प्रगति भएको यो आत्माले हेर्न चाहने हो भने परमेश्वरलाई मानौँ। फेरि परमेश्वरभन्दा को परमेश्वर भन्नु होला? फेरि तपाईँ हाम्रो आत्माको दाता, तपाईँ हामी सबैको आत्माको दाता परमात्मा परमेश्वरलाई मानौँ, रियल परमेश्वरलाई मानौँ, सत्य परमेश्वरलाई मानौँ। यहाँ अब कुनै झुठा नामका विभिन्न नामका परमेश्वर त अब यहाँ त अब भन्दै गयो भने जसको नाम भने उतैतिरको है गाह्रो हुन्छ, त्यो नभनौँ। हजुरहरूलाई थाहा छ विभिन्न नामका परमेश्वर छन्। परमेश्वरमा नाम चढेपछि त्यो त्यही जुनको नाम चढ्यो त्यसैको शक्तिले काम गर्छ, जो चाहिँ अधुरो हुन्छ। जस्तो उदाहरणको लागि म एउटा उदाहरणको लागि होइन, म एउटा सत्य कुरै बुझाउँदैछु। अब मानौँ कि के हुन्छ भन्दाखेरि हरेक धर्म, यो धर्म भनेका चाहिएर बसेका चिज हुन्। जस्तो हाम्रो यो अब चाहिँ विद्यालयहरू छन्, सबै चाहिएर हो नि त, यो सबै व्यक्तिहरूको चाहिँ अब चाहिँ योग्यताको प्रगति गर्नको निम्ति विद्यालयहरू भए होइन। अब नर्सरी केजी गर्दै लगेर 1 2 3 4 5 6 7 8 9 10 गर्दै गएर स्कुलले सिद्धिएर कलेज सुरु हुन्छ नि भने जस्तै अब यी धर्मशास्त्रहरू धर्महरू चाहिँ यहाँका सृष्टिमा चाहिँ ज्ञान छर्नको निम्ति, ज्ञानको विकास गर्नका निम्ति, सत्य र राम्रा ज्ञानको विकास गर्नको निम्ति, प्रगतिकै निम्ति यी स्थापित भएका हुन्। यी धर्म शक्ति, धर्मशास्त्रहरू, धर्म शक्तिहरू धर्ममा भोलिन्टियर भएर होइन पूर्ण रूपमा लागेका व्यक्तिहरू सबैलाई यो परमेश्वरको आशीर्वाद नै हुन्छ। सबैलाई यो राम्रोको निम्ति अगाडि बढेका हुन्। धर्ममा अगाडि बढ्ने त्यो नराम्रोको लागि बढेको होइन। अब अन्य चिज राजनीतिहरूमा अगाडि बढ्ने भनेको त्यो विभिन्न कारणले हुनसक्छ भने धर्म साँचो अर्थमा हुनसक्छ। कोही व्यक्तिको अगाडि अर्काको अगाडि देखिँदा धर्म गर्ने, भित्रभित्र चाहिँ मनमा करतुत रहेछ र उसले नराम्रो गर्यो भने त्यो कुरो उसको ठाउँमा छ। तर पनि धर्मका सिद्धान्तमा अगाडि बढ्नेहरूले धर्म भनेको चाहिँ सत्कर्म नै गर्नेलाई धर्म गनेको हुन्छ, दुष्कर्मलाई धर्म गनेको हुँदैन, धर्म मानेकै हुन्छन्। र यो धर्म अनिवार्य हो र धर्म र धर्मशक्तिलाई त्यसै कारणले गर्दाखेरि हरेक धर्ममा परमेश्वरले शक्ति दिनुभएको हुन्छ। हरेक धर्ममा परमेश्वरले शक्ति दिनुभएको हुन्छ र त्यो अब उनीहरूको चाहिँ अब अवस्थाअनुसार कसैलाई थोरै कसैलाई धेरै, फेरि यो शक्ति फेरि हजुरको अवस्थाअनुसार सानो ठुलो हुन्छ। त्यो अवस्था भने त्यो मान्छेको सङ्ख्या अनुसार सानो ठुलो होइन, उसको त्यो धर्मले लिएको धर्मको स्तर अनुसार सानो ठुलो हुन्छ के। जस्तो मानौँ कि एउटा धर्ममा चाहिँ जम्मा 1 लाखजना छन्, एउटा धर्ममा 10 लाखजना छन् व्यक्ति, तर उसले लिएको सत्यको धरातलको जुन धर्मको धरातलमा जुन जस्तो अब हामीले जाँचमा चाहिँ उसले कति जान्यो भनेर चाहिँ जाँचमा किताबको चाहिँ हामीले चाहिँ क्वेसन दिएर चाहिँ उत्तर लिएर चाहिँ उसको नम्बर राखे जस्तै।
धर्मको धरातलमा धर्मको मापनबाट उसको नम्बर लिएर उसलाई कति शक्ति दिने। मैले भने नि 1 लाखजना भएका धर्ममा चाहिँ सत्यता बढी छ, 10 लाखजना भएकोमा सत्यता थोरै कम छ भने परमेश्वरले त्यहाँ सहायता उनीहरूलाई हेल्प गर्नलाई दिने शक्ति त्यो 10 लाखजनालाई दिने भन्दा त्यो 1 लाखजनालाई दिने शक्ति बढी दिनुहुन्छ। यो त धर्मको मापन अनुसार शक्ति पाएको हुन्छ। अर्थात् अब कसरी भनौँ भन्दाखेरि यहीँ पनि दुईजना व्यक्ति छन्, एउटा अलिकति बढी धर्मी छ, एउटा थोरै अधर्मी छ भने धर्मको धरातलमा दैवी जगतमा युद्ध पऱ्यो भने त्यो अधर्मीले हार्छ, धर्मीले जित्छ। भन्नुको अर्थ धर्ममा पावर हुन्छ के, बुझ्नु छैन? अब यो दैवी शक्तिको क्षेत्रमा है, अब हाम्रो भौतिक क्षेत्रमा त उस्तै पनि धर्मीभन्दा अधर्मी बलिया हुन्छन् है, धर्मीभन्दा अधर्मीले अब चाहिँ जे पनि खाइदिया हुन्छन्, मोटा र बलिया हुन्छन्। अब धर्मीले जे पाए त्यही खाँदैनन्, अर्काले त्यस्तो नराम्रो गर्दैनन्, पिटपाट गर्दैनन् होइन, अनि उनीहरू त कमजोर हुन्छन्। तर दैवी क्षेत्रमा चाहिँ सत्यको कुरो हुन्छ, जसमा सत्यता छ ऊ पावरफुल हुन्छ, जसमा असत्यमा कम छ ऊ चाहिँ कमजोर हुन्छ। हेर्नुहोस्, र हामीले पनि यो देह छोडेर दैवी देहमा जाँदाखेरि हामीले गरेको सत्कर्म अथवा धर्मअनुसार हामी त्यहाँ पावरफुल बन्छौँ। यहाँबाट जुन व्यक्तिहरू चाहिँ दैवी देह प्राप्त गर्दाखेरि उनीहरूको चाहिँ त्यहाँ अब जस्तो मानौँ एउटा, अब फेरि यहाँ कुरो फेरि प्रसङ्ग त अर्कै अर्कैतिर गयो। सपोज दुईजना व्यक्ति यो देह छोडेर आत्मगतिमा प्राप्त भए, देवगतिमा प्राप्त भए सपोज, र एउटाले चाहिँ यहाँ असाध्यै धेरै पुण्य कर्म गरेको थियो अथवा ऊ सत्यतामा अगाडि थियो, उसले उसको मन मस्तिष्कले दिमागले देखेसम्म सत्य छोडेको छैन, एकदम सत्यमा चाहिँ टिकेको थियो एकजना भने, अर्को फेरि उसले जाल झेल गरेर ऊ चाहिँ सत्यको उसलाई सरोकार थिएन, उसलाई चाहिँ काम बनाउने यताउति गर्ने जे छ त्यसरी हिँडेको थियो, उसले चाहिँ सत्यको धरातलमा ऊ कम थियो यहाँ। तर अब यहाँ त अब दुई थरी नै अब आफ्नो आफ्नो तरिकाका थिए। जब उसले दैवी गति प्राप्त गरिसकेपछि अब त्यसलाई भन्छ धर्म बढी। अब त्यहाँनिर पुग्दा तपाईँको त्यो दुईवटा सँगै बितेका, सँगै यहीँ बसेका, सँगै अब यिनीहरू बिते। अब त्यहाँ देवगतिमा पुगिसकेपछि त्यो सत्कर्म गरेको व्यक्तिको त्यो जुन त्यो धर्म बढी, उसको त्यो बढी नै ठुलो, त्यो बढी नै साइजमै ठुलो हुन्छ त्यहाँ। र जसले सत्कर्म गरेको छैन, जसले भनौँ उसको चाहिँ सत्यता कम छ, उसको चाहिँ पुण्य कम छ, त्यो त्यहाँ त्यो व्यक्ति त्यहाँ पहिला सिधै देख्दाखेरि नै ऊ सानो हुन्छ। हेर्नुहोस्, त्यसै कारणले गर्दा मैले हजुरहरूलाई के भन्दाखेरि हामीले गरेको कर्मअनुसार हाम्रो गति प्राप्त हुन्छ के। हामीले सत्कर्म बढी गरिरहेको छ भने भोलि देवगतिमा पनि हाम्रो धर्म बढी चाहिँ ठुलो हुन्छ। पछि पुनर्जन्ममा धन सम्पत्ति पाएर धनी हुने गरिब हुने भन्दा पनि यो शरीर छोडेर देवगति प्राप्त गर्दा नै फरक परिसकेको हुन्छ। अझ त मैले त्यो देवगतिमा पनि नगइकन मुक्ति हुनेको कुरा गरेको छु, हामीले त मुक्ति हुने हो, र पनि अहिले देवगतिमै जाँदा पनि उसको बढी फरक हुन्छ भने जस्तै मैले के त भन्दाखेरि हरेक धर्ममा परमेश्वरले शक्ति दिनुहुन्छ। किन भन्दाखेरि जस्तो कि अब हामीले यहाँ अब बालकुमारी, नारायणी मावि हरेक स्कुल सरकारी स्कुल बने, सरकारी स्कुलले जनतालाई शिक्षा दिएका छन्, जनताको तलब फिस त लिएका छन्, र पनि त्यो शिक्षकहरूलाई सबै तलब खुवाउनु त सरकारले खुवाउँछ नि त। सरकारले त्यहाँ लगानी गर्यो भने जस्तै यी धर्ममा परमेश्वरले लगानी गर्नुहुन्छ। लगानी परमेश्वर लगानी भनेको परमेश्वरबाट उसले शक्ति पाएको हुन्छ। र फेरि यो शक्ति भन्ने कुरो कस्तो जात हो भन्नलाई भने है, शक्ति भन्ने कुरो कस्तो हो भनेदेखि मैले एक दिन हजुरहरूलाई भनेँ भने नि, जस्तो मानौँ कि म चाहिँ एउटा कुनै धर्मको म चाहिँ भगवान् भएँ अथवा चाहिँ त्यो धर्मको ऊ चाहिँ एउटा मेन गुरु भए, शक्ति भए, जे भए। अब यहाँ अब त्यो गयो भने फेरि यहाँ नाम लिन नमिल्ने नत्र म यो ऊ भने होइन, त्यो सम्झौँ म एउटा कुनै धर्मको म चाहिँ धर्मको भगवान्, त्यो धर्मको सबभन्दा उपल्लो म भएँ भने के हुन्छ भन्दाखेरि सबै त्यो धर्म मान्नेहरूले मलाई चाहिँ भगवान् अथवा जे भनेर भने मेरो आराधना गरे हुन्छ नि त होइन। र अब मलाई मेरो आराधना गरे अनि अब उनीहरूलाई त सहायता मिल्नु पर्यो। अनि त्यति बेला चाहिँ मेरो आराधना गरेका व्यक्तिहरूलाई उनीहरूलाई सहायता मिल्छ। कसले सहायता गर्छ भन्दाखेरि मलाई दिएको शक्तिले सहायता गर्छ। जस्तो कि मलाई कतिजनाले आराधना गरे, कतिजनाले मेरो भक्ति गरे अथवा कतिजनाले मेरो नाम लिएर दुःख बेसाए र तीमध्ये कतिले कुन कुन किसिमको सहायता पाए मलाई थाहै हुँदैन है। एवं रीति अब भनौँ न, अब करोडौँ हजारौँ लाखौँ करोडौँ हुन्छन् एउटै धर्मका। अति हजारौँ लाखौँले चाहिँ अब कति किसिमले के अरे वेदनामा परे चाहिँ सहायता मागेका हुन्छन्, सहायता पाएका हुन्छन् होइन। अब त्यो उसलाई गुरुलाई थाहा हुन्न। अब अहिले पनि हाम्रो कैयौँ धर्मगुरुहरूलाई चाहिँ भगवान् भनेर चाहिँ मान्छेहरू झुम्मिएका छन् होइन। विभिन्न धर्मको धर्मगुरुहरूलाई ए यो त हाम्रो भगवान् भनेर झुम्मिएका छन्। तर भगवान् भनेर त झुम्मिएका छन्, त्यो बिचरा त्यो गुरुलाई नै अब चाहिँ आफ्ना कुन चाहिँ भक्तले कुन चाहिँ आपत परेर कसरी सहायता लियो उहाँलाई थाहा हुन्न। यथार्थ के हो त भन्दाखेरि त्यो धर्ममा शक्ति एक्टिभेट हुन्छ र त्यो शक्तिले काम गरेको हुन्छ, व्यक्तिले होइन। तर त्यो शक्ति जसलाई दिएको शक्ति हो त्यसले त्यहाँ जहाँ काम गरे पनि त्यही रूप देखाइदिएको हुनाले ती भक्तहरूले त्यो व्यक्तिलाई झन् भगवान्माथि भगवान् सम्झिँदै जान्छन् कि विश्वासमाथि विश्वास थपिँदै जान्छ। र त्यसै कारणले अहिले हरेक धर्ममा चाहिँ आफ्ना गुरु आफ्ना के अरे इष्ट देवतालाई चाहिँ भगवान् हुन्, सबभन्दा ठुला हुन् भनेर मान्छेहरूको भावनामा विकास भएको कारण पनि यही हो है। र अब त्यो कुरो त भयो। र अर्को कुरो के छ त भन्दाखेरि जस्तो यो धर्मका धर्मशक्ति र परमेश्वरको शक्तिमा त आकाश जमिनको फरक हुन्छ। धर्मका धर्मशक्ति त परमेश्वरले दिएको एउटा चाहिँ शक्ति हो भने अब परमेश्वरको त अब कति र के भन्ने कुरो हिसाबै नगरौँ, हाम्रो एउटा व्यक्तिगत सम्पत्ति र राष्ट्रको सम्पत्ति भने जस्तो हो होइन। अब रह्यो के त भन्दाखेरि मान्छेहरूमा एउटा के भ्रम हुन्छ भन्नला भन्दाखेरि आफ्नो धर्ममा दिएको शक्तिले त्यो कुनै पनि धर्ममा मैले भने उसको शक्ति उसको त्यहाँनिरको सत्यतामा जस्तो त्यो धर्मले अवलम्बन गरेका उनीहरूका नियम कानुन धर्मका अनुशासन कस्तो छ। धर्म त धर्मको रचना त गरेका छन्। अब चाहिँ कुनै ठाउँमा चाहिँ बलि प्रथा होला, कुनै ठाउँ माछा मासु चाहिँ भोज लगाएर चाहिँ पूजा गर्ने चलन होला, कोही ठाउँ चाहिँ अब चाहिँ यस्तो हिंस्रक अब चाहिँ आफू आफू एउटा धर्मको छु भनेपछि अर्को धर्मको लागि चाहिँ अब चाहिँ लत्याउने गर्ने, गाली गलौज गर्ने यस्ता उस्ता अथवा के छ भनौँ न। अब एउटा चाहिँ धर्मको धरातलमा चाहिँ सत्य र असत्य दुईवटा पक्षमध्ये अब सत्यको जी मात्रा बढी भएको धर्मलाई अलिक शक्ति बढी आएको हुन्छ, असत्यको मात्रा बढी भएकोलाई शक्ति कम आएको हुन्छ। तर उसको एउटा चाहिँ एउटा निश्चित शक्ति चाहिँ त्यहाँ आएको हुन्छ र त्यो निश्चित शक्तिले काम गर्दा के हुन्छ त भन्दाखेरि भक्तहरूले सानोतिनो माग माग्दा पेट्ट पेट्ट पुरा हुन्छ, त्यो फेरि एकदम सक्रिय हुन्छ, सम्झ्यो कि त्यहाँ पुगिसकेको हुन्छ, सक्रिय हुन्छ। तर उसले दिन सक्ने चाहिँ पेट्ट पेट्ट दिइसकेपछि के हुन्छ भन्दाखेरि यहाँ कहीँ धर्ममा कस्तो भ्रम परेको छ भन्दाखेरि अब उनीहरूले सम्झ्यो सानोतिनो फल के अब जस्तो अब यो भूत लायो, पिचास लायो, यता लायो, शरीरमा सानोतिनो व्यथा बिमार लायो, यताउति भयो, अनि आफ्ना गुरुलाई आफ्नो भगवान्लाई आफ्नो चाहिँ इष्ट देवतालाई चाहिँ सम्झेर चाहिँ पुकारे टाक्टा ठुटु गरे ठ्याक्क सन्चो भइहाल्छ। अनि सन्चो भएपछि उनीहरूले के सोच्छन् भन्दाखेरि ओहो हाम्रो त यस्तो हुन्छ भने अब उनीहरूले कल्पना के गर्छन् भने अब यो सानोतिनो सन्चो भएको देख्छन्, सानोतिनो सुपर फास्टसित सन्चो हुन्छ। अनि त्यसपछि गएर अब अनि उनीहरूले चाहिँ अनि शास्त्रले वर्णन गर्छ, उनीहरूले अनि ठुल्ठुलालाई सम्झिजान्छन्, ठुल्ठुलोले त सम्झिजान्छन्, उसको लिमिटसम्मलाई चाहिँ त्यहाँबाट सहायता मिल्छ, सफल हुन्छ। अब उनीहरूले चाहिँ त्यो स्तरसम्म सफल भयो त अनि त्यसपछि अझ ठुला कुरालाई कल्पना गरेर अगाडि जान्छन्, सबै विफल भएर बस्छन्। अहिले यो पृथ्वीमा यो छ है, कसैलाई इङ्कित गर्दा चाहिँ चोट पर्ने भावनाले म इङ्कित चाहिँ गर्दिनँ। मैले देखिरहेको के छ त भन्दाखेरि सानोतिनो सानोतिनो त टकटुकै हुन्छ। जस्तो उदाहरणको लागि है, अब मैले यो कसरी यो कुरो जान्दछु भन्नलाई भने हुन त फेरि यसरी यसले फुर्ती लाग्यो भन्नु होला, मसँग बुद्ध आउनुहुन्छ, बुद्धको बारेमा थाहा छ, यीशु आउँछन्, यीशुको बारेमा थाहा छ, त्यो अल्लाहको बारेमा थाहा छ। अब हाम्रो यता ब्रह्मा विष्णु, ब्रह्मा चाहिँ आउनुभएको छैन, मसँग एकपटक देखिनु भएको हो, त्यसपछि ब्रह्मा होइन, विष्णु शिव आउनुहुन्छ, रामकृष्ण आउनुहुन्छ, सबैको आफ्नो आफ्नो सबै आफ्नो काममा आफ्नो कर्तव्यमा कोही पनि तलमाथि छैनन्। र उहाँहरूले पाएको शक्ति चाहिँ उहाँहरूको त्यही धार्मिक योग्यता अनुसार घटी बढी छ। हेर्नुहोस्, यहाँ सबैको बराबर छैन है, त्यो हुन्छ। र अब त्यही भएर अनि यो धर्ममा अनि फेरि धर्ममा एउटा कुरो के हुन्छ भने अब मान्छेहरूले भन्छन् कि यी भगवान्हरू सबै एउटै हो, एउटै हो, एउटै हो, एउटै हो भन्छन्। अब हजुरहरूलाई म अलिकति यहाँ एउटा सानो प्रश्न के पारिदिन्छु भन्नलाई भने यी भगवान्हरू सबै एउटै हुन् भन्न मिल्दैन।
सबै सत्यता हो, सबै परमेश्वरको शक्तिमा चलेका हुन्, सबै पवित्र हुन्, सबै चाहिँ कर्तव्यनिष्ठ छन्, त्यो कुरो हो। तर एउटै हो भन्न किन मिल्दैन भन्नलाई भने एउटै हामीले सम्झ्यौँ कि कुलदेवताको पूजा गर्दा एउटा जातिको, जस्तो भनौँ हामी गौतमको कुलदेवताको पूजा गरेका ठाउँ अर्को गयो भने त्यहाँ खुसी हुँदैन, राम्रो मान्दैनन्, उसलाई पक्षपात गर्छन्। सुन्नुहोस् है, अब यो तल्लो स्तरको कुरा भयो। त्यसपछि धर्मकै पनि, धर्मशक्तिमै पनि रामले रामका भक्तलाई स्याहारेर रामका भक्तको ड्युटी गरेर हिँड्नु भएको हुन्छ। रामले कृष्ण भक्तलाई हेर्नुहुन्न, कृष्णले कृष्णका भक्तहरूको ड्युटी गरेर हिँड्नु भएको हुन्छ, रामको भक्तलाई हेर्नुहुन्न। विष्णुले विष्णुकै भक्तको ड्युटी गरेर हिँड्नुहुन्छ, शिव भक्तलाई हेर्नु भएको हुन्न। शिवजीले शिवजीकै भक्तहरूको ड्युटी गर्नुभएको छ, राम के अरे विष्णु भक्तलाई हेर्नुहुन्न। हेर्नुहोस् तपाईँलाई एउटा कुरो है, हुनु पनि त्यही हो। जस्तो मसँग आएकोलाई मैले स्याहार्छु, अर्कोसित गएकोलाई अर्कोले स्याहार्छ त, अनि अर्कोसित गएकोलाई म स्याहार्न त जाँदिनँ नि त। एकातिर यो छ। र अर्को कुरो के छ भने जस्तो अब धार्मिक एकता योग्यता के अरे एकता भन्छन् मान्छेले, के धार्मिक सहिष्णुता भन्ने जुन छ नि, जस्तो अब हिन्दू, मुसलमान, इसाई, बुद्ध भनिन्छ नि, यो फेरि धर्मशक्ति के हुन्छन् भन्दाखेरि धर्मशक्तिहरू धर्मको प्रचारको बेला जस्तो हामी हाम्रो देशमा होइन अब विभिन्न पार्टी हुन्छन्, माओवादी, एमाले, नेपाली काङ्ग्रेस अथवा भनौँ न विभिन्न हुन्छन्, तर पनि देशमा समस्या पर्दा त एकै हुन्छन् नि। भने जस्तै यो धर्मको फेरि कस्तो हुन्छ भन्दाखेरि हिन्दूका देवी देवताहरू सर्लक्क सँगै हिँड्छन्। धर्मको बारेमा, धर्मको चाहिँ प्रचार गर्ने क्रममा यस्तोमा चाहिँ सँगै हिँड्छन्। र जस्तो एउटा उदाहरणको लागि शिवजीकै पूजा गर्दा पनि त्यहाँ साइडमा सबै ब्रह्मा अन्य सम्पूर्ण देवताहरूको पूजा भएको हुन्छ, विष्णुको सबै यस्तो किसिमको नियम हुन्छ के है। र अब इसाईको पनि उनीहरूको जे जे जति जति फ्याकल्टी भए पनि उनीहरूको धर्ममा सबै सँगै हुन्छन्। तर जस्तो कि उदाहरणको लागि एकातिर हिन्दूका देवताहरू आए, अर्कोतिर इसाईका देवताहरू आए होइन भने यिनीहरू यसरी आम्ने सामने पऱ्यो भने उनीहरू भेटिने होइन, एउटा चाहिँ उहाँ परेर जान्छ, एउटा यति वरेर जान्छ, उनीहरू नजिक नै पर्दैनन् कि ठ्याक्कै सर्लक्कै एउटा चाहिँ बिचमा ठुलो ग्याप राखेर के बिचमा छुइनै हुन्न, भेटिने। जस्तो मान्छे यसरी सँगै आएर यसरी सँगै हिँड्ने होइन कि, जस्तो मान्छे यो यताबाट हिँड्यो, यो यताबाट हिँड्यो, यहाँ सँगै यो दुई थरीको चाहिँ यहाँ नजिक नजिक भनिन्छ नि, मान्छेमा त त्यो हुन्छ। मान्छे अब यो एउटा हुल यताबाट आएछ, अर्को हुल यताबाट आएछ भने एउटा हुल यता दाहिनेतिर गयो भने अर्को देब्रेतिर जान्छ, त्यहाँ मिलेर सँगसँगै जान्छन् नि। तर देवताहरूमा त्यो हुन्न। देवताहरूको त कस्तो हुन्छ भने एउटा हुल यताबाट आएछ, एउटा यिनीहरू सँगै होइन कि तपाईँको चाहिँ लगभग पनि बिचमा लगभग 1 किलोमिटर 2 किलोमिटरको ग्यापमा हिँड्छन्। हेर्नुहोस्, त्यस्तो जात हुन्छ। भन्नुको अर्थ छ्याट्टै छुट्याउँछन् कि एउटाले अर्कोलाई। त्यहाँ त समझदारी भन्ने शब्द कहिल्यै पनि आउनु। त्यो भएर यो जुन विश्वमा धार्मिक सहिष्णुता हुन्छ भनेर कसैले कल्पना गर्छ भने त्यो कल्पनामै रहन्छ। विश्वमा कहिल्यै पनि धार्मिक सहिष्णुता हुँदैन, धर्म धर्ममा मेलमिलाप हुँदैन। किन भन्दा धर्मशक्तिले त्यो धर्म गहिरेर लागेको व्यक्तिको मन र मस्तिष्कमै त्यो कुरो स्वीकार्य आउँदै आउँदैन, मनले नै खाँदैन के, त्यस्तो किसिमको वातावरण उनीहरूले बनाएका हुन्छन्। त्यसै कारणले गर्दाखेरि एउटा कुरो के छ भन्दाखेरि विश्वमा धार्मिक सहिष्णुता होला भन्ने हुँदैन र धार्मिक युद्ध नै रहिरहन्छ। त्यसै कारणले गर्दा अब हामीले चाहिँ के जान्नुपर्छ त भन्दाखेरि यो धर्मको धरातलको शक्तिसम्म यो विभेद छ, तर हाम्रो आत्माको दाता परमात्मा परमेश्वरको धरातलमा गयौँ भने एउटै हो। फेरि त्यहाँनिर चाहिँ एउटै हो। फेरि त्यहाँ यो धर्मको, त्यो धर्मको, कुन धर्मको, कहाँको त्यहाँ सरोकार हुन्न। त्यहाँ त उसको सत्यता, उसको के अरे सत्कर्म र दुष्कर्म, उसले गरेको पुण्य र पाप अथवा उसको सत्कर्म र उसको चाहिँ सत्यताको मात्रै मापन हुन्छ। त्यहाँ अनुहारको, जातको केही चिजको हुँदैन। र अब हामीले त्यो भएर हामीले अब परमेश्वरको शरण पर्दाखेरि के भयो भन्दाखेरि हामीले कुनै जात छुट्याउनु भएन, वर्ग छुट्याउनु परेन, केही छुट्याउनु परेन, सखल्ल भएर हिँड्न पाइयो। कसैले कसैलाई राम्रो भनेर नराम्रो। अब यहाँ त कस्तो हुन्छ भन्दाखेरि यो धार्मिक धरातलका देवी देवताहरू त कस्ता हुन्छन् भन्दाखेरि आफ्नो धर्मभन्दा अर्को धर्मकोसित गएर युद्ध गरेर लडाइँ गरेर त्यसलाई जित्यो भने यता खुसी हुन्छन् क्या। जस्तो उदाहरणको लागि अब हाम्रै रामले पनि त के अरे रामले पनि त अब रावणको पक्ष उतातिरकालाई गएर मारेर त्यताकोलाई गएर यताकाले जति उद्दण्ड मचाएर आए खुसी भएका होइनन् र। भन्नुको अर्थ कसो यो किसिम कस्तो भने एउटाले अर्कोलाई विपक्षीकै जस्तो अर्कोलाई विरोधी सम्झिने जुन भावना छ नि, धर्ममा त कसैले कसैलाई विरोधी सम्झिनु हुन्न नि त। धर्म भनेको त हामी सबै परमेश्वरको एउटै सन्तान हौँ, अनि कसरी चाहिँ विपक्षी हुन्छौँ हामी? ल भनौँ, अब हाम्रो ल मानौँ कि एउटै बाबाआमाका चारजना दाजुभाइ छन्। त्यो चारजना दाजुभाइ त्यहाँ बाबाआमाको लागि एउटै होइन, त्यहाँ पक्ष र विपक्ष हुन्छ। तर बाबाआमालाई छोडेर हामी तल्लो लेभलमा गयौँ भने तँ र म हुन्छ। तैँले यति कमाइस्, मैले यति कमाएँ, तैँले यति प्रगति गरिस्, अनि एउटाले चाहिँ अर्कोले प्रगति गरेको रिस गर्ने, अर्काले अर्को प्रगति गरेको रिस गर्ने, यो आउँछ नि त। भने जस्तै धर्मको धरातल भनेको यो एसएलसीसम्मको हो के, 10 कक्षासम्मको हो। र मैले हजुरहरूलाई अस्ति अस्ति पनि के भने भन्दाखेरि जसरी यो विश्वभरिका कलेजमा स्कुलमा उत्कृष्ट विद्यार्थी भेट्यो भने त्यो नासाले आएर चाहिँ टोपक्क त्यसलाई टिपेर लगेर उहाँ वैज्ञानिक बनाएर राख्छ नि है। जस्तो अब यहाँ हाम्रो कुनै कलेजमा चाहिँ एउटा एक्स्ट्रा अर्डिनरी पावर भएको व्यक्ति होइन को नाम उहाँ पुग्यो भने उनीहरू आएर उसलाई वैज्ञानिक बनाएर लैजान्छ। हेर्नुहोस्, उदाहरणको लागि मसँगै पढेको एउटा पदम काफ्ले, ऊ चाहिँ इन्जिनियरिङ गरे, इलेक्ट्रोनिक्स इन्जिनियरिङ गरे, काठमाडौँ पुल्चोक क्याम्पसमा पढाए, त्यसपछि अमेरिका पढ्न गए। उहाँ उसको जुन क्षमता देखेर ऊ त अहिले त नासामा वैज्ञानिक बनेर बसिरहन्। हेर्नुहोस्, भने जस्तै अब यहाँ जुनसुकै धर्मको होस् तर सत्यतामा उपल्लो स्तरमा गएको व्यक्तिलाई परमेश्वरले छुट्टै व्यवस्था गरेर फेरि मुक्ति दिलाउनुहुन्छ। यी धर्मका शक्तिले होइन, त्यो विधाताको शक्तिले गर्छ त्यो। फेरि यहाँ विधाता भने म अर्को दिन फेरि त्यो विधाताको बारेमा बुझाउँला होइन। त्यसै कारणले गर्दा अब हामीले त के त भन्दाखेरि हो, हामी आफ्नो धर्ममा छौँ होइन। जस्तो म जुन जातिमा छु, जेमा छु, मैले आएसम्म जुन कर्म गरिरहेको छु म त्यसमै फिट छु नि। मैले मेरो आफ्नो दैनिक क्रियाकलाप अथवा आफूले मानेका देवी देवता भगवान् ईश्वर जति आचरण साचरण जति नियम कानुन जति धर्मका छन्, म त्यसलाई छोडेर चटक्क अर्कोमा सर्न सक्छु? शरणलाई धर्म मानिन्छ? त्यो त मानिँदैन। यो त धर्म त धर्म, यो धर्म छोड्नुलाई कहिले पनि धर्म गनिँदैन। मान्छेले एउटा कुरो के छ भने हिन्दू मुसलमान बन्यो, इसाई बन्यो, यो धर्म छोडेको हो। धर्म गर्नेलाई जस्तो बालकुमारी पढे पनि मेहनत गर्ने पास हुन्छ, मेहनत नगर्ने फेल हुन्छ। चेतना हाई स्कुल पढे पनि मेहनत गर्ने पास हुन्छ, मेहनत नगर्ने फेल हुन्छ। त्यो आफ्नो मेहनतमा भर पर्छ, कुनै स्कुलमा भर पर्दैन। र धर्म भनेको छोड्नु चाहिँ के हो त? धर्म छोड्नु भनेकै पाप हो, धर्म छोड्ने चिज होइन। र फेरि एउटा धर्मले अर्को धर्मलाई विभेद गर्ने, होच्याउने, हेला गर्ने होइन। उसमा नि बरु सल्लाह दिन सकिन्छ नि त, तपाईँकोमा यो कमजोरी छ, यसलाई सुधारौँ, अनि तिम्रोमा यो कमजोरी छ, हामी यसरी मिलौँ भने पनि त त्यो भावनाको कुरा हो नि त। तर यहाँ त त्यो छैन। अब आफू ठुलो हुनलाई अर्कोलाई डोमिनेट गर्ने चलन छ। यो चाहिँ के हो भने आफू ठुलो हुनलाई अर्कालाई चाहिँ गिराउने चाहिँ यो के हो? धर्म होइन। यो चाहिँ धर्मको नाउँमा अधर्म हो है। र हामी सत्य परमेश्वरको आस्थामा बस्ने व्यक्तिहरूले त्यो धर्म र अधर्म चिन्न सक्नुपर्छ। र अब हाम्रो यहाँ त के छ, परमेश्वरको पूजा भनेकै धर्म र अधर्म चिनेर हिँड्ने हो। फेरि परमेश्वरलाई न त हजुरले एक थोपा पानी चढाउनु पर्छ, न त परमेश्वरलाई न कुनै फल फुल प्रसाद अक्रम बक्रम केही पनि चढाउनु पर्दैन। अझ त भन्ने हो भने तपाईँले परमेश्वरलाई त एउटा आस्थामा भन्नुहुन्छ, बिहान उठ्दा पहिलो स्मरण मेरो गर, शुद्ध मनले भित्री हृदयले सम्झिँदै पुग्छ भन्नुहुन्छ। परमेश्वरलाई त्यति एउटा चाहिँ आस्थामा परमेश्वरलाई चाहिँ उपल्लो स्थानमा राखिसकेपछि तपाईँ सत्यतामा अगाडि बढ्ने हो। जो सत्यतामा अगाडि बढ्यो, जो जति सेतो देख्यो ऊ परमेश्वरको उही पुजारी भयो, उही भक्त भयो, उसैलाई बढी शक्ति आउँछ। शक्ति त दिने परमेश्वरले हो कि सत्य हामीले गरेर ल्याउँ, के अरे शक्ति हामीले गरेर ल्याउन सक्छौँ? नभन्नुहोस्। होइन, मैले भने धर्मका जस्तो अब यहाँ कैयौँ धर्महरूले हेर्नुहोस्, तपाईँका धर्मका गुरुहरूले, ए धर्मका व्यक्तिहरूले, धर्म लाखाहरूले आफ्नो धर्मको गुरुलाई भगवान् हो, ईश्वर हो भनेर वर्णन गरेका गरे गरेका गरे गरेका गरै छन्, ए अनेक थरीले उचालेका छन्। त्यो उचाल्ने पछाडि के गर्नै पर्दैन। सम्मान गर्ने गुरुलाई सम्मान गर्नुपर्छ, कर्तव्य गर्नुपर्छ, चाहे उहाँको शक्ति होस्, चाहे शक्ति भए चाहिँ सम्मान गर्ने, धुमधाम चाहिँ हुङ्कार गर्ने, अनि कमजोर भयो उसलाई हेला गर्ने कुरो हुन्छ र? गुरु त गुरु हो त। जस्तो बाबुआमाले जन्म दिए, अब बाबुआमा गरिब भयो भने हेला गर्ने, धनी भयो भने चाहिँ हुङ्कार गरेर उचालिरहने हो र? होइन नि, त्यो त आफ्नो कर्तव्यमा रहनुपर्छ। भने धर्मगुरुलाई मान्ने त कर्तव्य हो, तर धर्मगुरुलाई र भगवान् हुन् र ईश्वर हुन् भनेर भन्नु चाहिँ के हो? त्यो सत्यताबाट फेरि असत्य शब्द अगाडि सार्नु हो। गुरुहरू भगवान् र ईश्वर होइनन्। भगवान् र ईश्वर अहिले यहाँ गुरु बनेर आउनु परेको छैन। हेर्नु, त्यसै कारणले गर्दाखेरि सबभन्दा त अझ के भन्छन् भन्दाखेरि अब यहाँ जन्म लिएर आएर गुरु बनेका अथवा चाहिँ अलिकति शक्ति देखाएकालाई परमेश्वर भनेर भन्छन्। र परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि यसरी पृथ्वीमा मनुष्यको कोखमा जन्म लिनेमा परमेश्वरको त कुरै नगरौँ, भगवान् पनि, भगवान्को स्तरका पनि आएर जन्म लिनु भएको छैन अहिलेसम्म। ईश्वरीय स्तरकाले जन्म लिएका छन्, ईश्वरीय शक्तिले जन्म लिएका छन्, भगवान्को शक्तिले, भगवान् स्तरको शक्तिले जन्म लिएका छन्। परमेश्वरको त अब कल्पना नगरौँ, अब परमेश्वरको त त्यो जन्म लिने होइन, परमेश्वरको त शक्तिले संसार चलेको है। र अब हामीले मान्ने परमेश्वरलाई होइन, मान्न सबैलाई मान्ने, सबैलाई मान्नुहोस् के, जो जसलाई मानेछ कसैलाई छुट्याउनु पर्दैन। तर हामीले आस्था राख्ने, आश राख्ने, भरोसा गर्ने, यो पाए हुन्थ्यो मलाई यो होस् भनेर चाहिँ जुन माग राख्ने कोसँग भन्दा हामी सबैको आत्माको दाता परमात्मा परमेश्वरसँग राखौँ के। मैले भन्न खोजेँ यो, जस्तो कि मैले कुनै चिज मलाई समस्या पर्यो, हे परमेश्वर मलाई यो किसिमको समस्या पर्यो, मलाई त्यहाँ सहायता मिलोस्, मलाई यस्तो होस् भनेर आनन्दले भन्नुहोस्। तपाईँ मजाले दिल खोलेर भन्नुहोस्, त्यहाँ कुनै किसिमको ऋण लाग्दैन। परमेश्वर त तपाईँले जहाँसुकै सहायता माग्नुहोस् एकदम खुसी हुनुहुन्छ। तपाईँले मात्र परमेश्वरमाथि आस्था गर्नुभयो भने त उहाँ खुसी। त्यो यो मैले यसलाई सहायता दिनु पर्यो भन्ने होइन, मसँग यसले सहायता माग्यो भने खुसी हुनुहुन्छ। अब अरूलाई चाहिँ मलाई गरेको केही छैन, खालि सहायता मात्रै माग्छ, खोइ त मेरो केही गरेको छैन, सहायता मात्रै माग्छ भन्ने हुन्छ एक। र अरूले दिने सहायता फेरि के छ भन्दाखेरि अरूले दिने सहायतामा के लिमिट हुन्छ भन्दाखेरि हाम्रो तकदिरभन्दा माथि उठेर अरू कुनै पनि धर्मगुरु धर्मशक्तिले सहायता दिन सक्नुहुन्न, त्यो विधानमै छैन। यो सृष्टिको नै विधान हुन्छ हजुर। तर परमेश्वरमा तपाईँको चाहे तकदिरमा होस् चाहे नहोस्, तकदिरभन्दा माथि उठेर सहायता दिन सक्नुहुन्छ परमेश्वरले। त्यो पनि को भन्दा सत्य परमेश्वर, रियल परमेश्वर, फेरि वास्तविक परमेश्वरले, फेरि नाम र काम जोडेका परमेश्वरतिर लायो भने त्यो फल मिल्दैन है। मैले यही कुरो सिकाएर यही कुरो नै मैले अहिले के भन्दाखेरि हामीले सत्यको धरातलमा बसेर सत्य कुरो जानौँ जसले हामीलाई सत्य फल दिनेछ। होइन भने हामी मनले सान्त्वना चाहिँ फलको पाइन्छ तर फल प्राप्ति हुँदैन। त्यसै कारणले अलिकति मैले आज परमेश्वर सम्बन्धी केही कुराहरू बुझाएँ। यो त अब धेरै कुराहरू छ बुझ्नु जान्नु धेरै बाँकी छ। अहिले हाम्रो यो अब 28 मिनट भयो मेरो यहाँ भिडियोको है। हजुरहरूले के त भन्दाखेरि मैले हिजो अस्ति जुन भनेको छु यो मनमै लिएर विश्वव्यापी हाम्रो राष्ट्रिय स्तरमा प्रचार गर्नुहोस् है। हेर्नुहोस्, यदि मेरो भिडियो हेरेकाहरूले यदि तपाईँहरूलाई यो राष्ट्रप्रति साँचो अर्थमा माया हो, हाम्रो राष्ट्रप्रति साँचो अर्थमा माया हो, हाम्रो देशको उन्नति प्रगति तपाईँको हृदयमा साँचो अर्थमा चाहनु भएको हो भने मैले भनिहालेँ यो परमेश्वरको ज्ञान हाम्रो राष्ट्रिय स्तरमा फैलाउँ, परमेश्वर सापेक्ष हामी अगाडि सरौँ, अनि मसित आउनु होला भएर भएन भन्ने कुरा होइन। परमेश्वर सापेक्ष हुन नसकेर यो पहिलाकै चलेको जुन धर्म र धरातलमा हामी लाइयो भने सत्ययुगमा पनि शान्ति भएन, त्रेता द्वापर युगमा पनि शान्ति भएन, यो कलियुग हो, शान्ति हुँदैन, लेखेर राख्नुहोस्। त्यसै कारणले मैले चाहिँ के भन्छु भन्दाखेरि अशान्ति हुने बित्तिकै कोही न कोही त वेदनामा पऱ्यो नि त। ल हामी त परिएन, अब अस्ति लडाइँ परेर कैयौँ मरे, कतिको अहिले चाहिँ कति वेदना छ। आखिरी ती पनि त परमेश्वरका सन्तान हुन् नि त, वेदनामा त कोही पर्नु भएन। त्यसै कारणले गर्दा मैले के सिकाउँदैछु त भन्दाखेरि हामी सबैले, हामी सबैको उपल्लो स्तरमा सहायता दिन सक्ने पनि कोही हुनुहुन्छ। त्यो को त भन्दा हामी सबैको आत्माको दाता परमात्मा परमेश्वर हुनुहुन्छ र उहाँलाई साँचो अर्थमा चिनेर उहाँका शरण पर्न जानौँ, जसले गर्दा हामी सबैको उद्धार सम्भव छ, होइन भने सम्भव छैन। त्यसै कारणले मेरो बिन्ती छ, यो मेरो प्रचारको लागि होइन कि तपाईँ हामी सबैको आत्माको दाता परमात्मा परमेश्वरको सत्य ज्ञानको प्रचारको निम्ति तपाईँले योगदान गर्नुहोस्। त्यो उनी साक्षात् सत्य परमेश्वरले हजुरको योगदान देख्नुहुन्छ र त्यो अनुसारको तपाईँको पुण्य मिल्छ है। मैले त कसले माने कसले मानेन मलाई के थाहा हुन्छ र, म त एउटा के भने जानेको कुरो भनिदिने व्यक्ति हो है। त्यसै कारणले अहिले समय पनि गयो। आजको लागि मैले के भन्दाखेरि हजुरहरूलाई मेरो बिन्ती, यो मेरो निम्ति होइन है, तपाईँको पवित्रताको सफलताको निम्ति, तपाईँहरूको आत्माको उद्देश्यको सफलताको निम्ति साँचो अर्थमा सहायक परमेश्वरको सहायता हो। र यो ज्ञानलाई चाहिँ हामीले विश्व राष्ट्रिय स्तरमा चाहिँ प्रचार गरौँ र सबैले हजुरहरूले नै अब परमेश्वरलाई बरु कसरी मान्ने भन्ने मनमा खुल्दुली भयो भने मलाई चाहिँ कमेन्टहरूमा लेख्नुहोला, म उत्तर दिउँला अथवा चाहिँ भिडियोमा उत्तर दिँदैछु होइन। तर हामी हाम्रो आत्मदाता परमात्मा परमेश्वरलाई साँचो अर्थमा चिनेर उहाँको शरण पर्न जानौँ। यही कुरो हजुरहरूसँग बिन्ती गर्दै आजलाई हजुरहरू सम्पूर्ण पवित्र आत्माहरूलाई उनी साक्षात् सत्य परमेश्वरको आशीर्वाद मागिदिँदै हजुरहरूलाई मैले यो हृदयदेखि नै नमस्कार गर्दै अहिलेलाई बिदा भएँ। हजुरहरू सबैलाई मेरो हृदयदेखिकै नमस्कार।